यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नमस्कार। सदा झैँ आज हामी दशौं अध्यायमा रहेको भगवती श्री स्वस्थानी जगदम्बिकाको अत्यन्तै दिव्य कथा लिएर उपस्थित भएका छौँ। यहाँहरू दैनिक रूपमा बिन्दु पोस्टका माध्यमबाट एक एक अध्याय स्वस्थानी व्रत कथा श्रवण गर्दै आउनुभएको छ। आउनुहोस्, आज पनि हामी उनै भगवती आमाको दिव्य कथा श्रवण गर्नेछौँ। व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि प्रेम भावका साथमा यहाँहरूले कथा श्रवण गर्नुहोला। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुहुनु पतन भयो। राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रे कुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठमा लक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुण आई रत्नादि फलफुल चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुणले नागहरू मेरो आहार हुनु भनी वरदान माग्नुभयो। ईश्वरी तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। एकापुर पीठ साध्वक्षी देवी शकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसारका देवताको वास होस्। ईश्वरी तथास्तु पनि वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथि लोट पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्षाई नाना फलफुल चढाई पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे ईश्वरी तथास्तु भनी वरदान दिनुभयो।
फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुरपीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा तुलसी कुशाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकका जनताले हामीलाई मानुन् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्ला पतन भयो। उज्जैन पीठ महाकाली देवी लालजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतङ भयो। चरित्रपुरपीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि क्षीरिकापुरमा गई घुँडो पतन भयो। क्षीरिकापुर पीठ योगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा मातृका गणाई नाना उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी वरदान मागे ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मखुरासेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वरदान माग्नुभयो। ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि उड्डियान जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानजीले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी माग्नुभयो। ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गए फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र दश दश अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्यत्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी मागे ईश्वरीले तथास्तु वरदान दिनुभयो। फेरि मायापुरमा गए फियो पतन भयो। मायापुर पीठमा माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्षष्टि योगिनी आए शिवलिङ्ग बनाई ध्यान तपस्या गरी पूजा गर्न लागि ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र चतुष्षष्टि योगिनीले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी माग्दा ईश्वरीले तथास्तु वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवस्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे ईश्वरी प्रसन्न भई वरदान माग्नुभयो। वरदान माग भन्नुभयो। फेरि भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे ईश्वरीले तथास्तु वरदान दिनुभयो। फेरि मलयागिरीमा गए आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी मागे ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमा देवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी मागे ईश्वरीले तथास्तु वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाली योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा अष्टनाग आई हिरा मोती मणि माणिक्य नाना रत्न चढाई पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टनागले हाम्रो शरीर अगम्य होस् भनी मागे ईश्वरी तथास्तु पनि वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कीर्ति कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी माग्दा ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि वानरपुरमा गई बायाँ तिग्रो पतन भयो। वानरपुर पीठम कामेश्वरी देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमलादि नाना पुष्पाई सुवासना दिएर तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कमलादि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे ईश्वरी तथास्तु पनि वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुरपीठम नवरत्नेश्वर महादेव त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आए अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा महादेव अष्टसिद्धि आई योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी मागे ईश्वरी तथास्तु वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघादि सारा आए मानसिक उपचारले पूजा गरी प्रसन्न गराउन लाग्नुभयो। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र मेघादिले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे ईश्वरले तथास्तु वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भयो। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरवाई नाना बलि चढाई षोडशोपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी मागे ईश्वरीले तथास्तु पनि वरदान दिनुभयो। फेरि धरानको विजयपुरमा गई दाँत पतन भएर त्यस ठाउँ दन्तकाली नामले प्रसिद्ध मानिन्छ। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माजीले आज्ञा गर्नुभएको छ। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां पीठोत्पत्तिर्नाम दशमोत्सवः। श्री स्वस्थानी देव्यार्पणमस्तु।
ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
यहाँहरू सबैको जय होस्। सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा सदा सर्वदा वर्षा भइरहोस्।
हामीले दैनिक रूपमा हजुरहरूलाई एक एक अध्याय बिन्दु पोस्टका माध्यमबाट स्वस्थानीको विशेष कथा श्रवण गराउँदै आइरहेका छौँ र भोलि पुनः नयाँ अध्याय लिएर यहाँहरूबीच उपस्थित हुने नै छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैजना जोडिनुहोला, धेरै बीच पुर्याउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैलाई सेयर गर्नुहोला र हामीलाई माया गर्दै हुनुहुन्छ र सधैँ हरेक दिन हजुरहरूले हेर्नुहोला भन्दै भोलि पुनः नयाँ अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। जय होस्, जय स्वस्थानी आमा।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।